सङ्गठित संस्थाको लागि मोडल सेट खोज्नुभएको सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आजको यस भिडियोमा मैले सङ्गठित संस्थाको मोडल सेट 2 लिएर आएको छु। यो चाहिँ मोडल सेट 2 भन्दा नि पार्ट 1 तपाईँले हेर्नुभएको होला, त्यसकै कन्टिन्युटी रहेको छ। आजको भिडियोमा मैले सङ्गठित संस्था सम्बन्धी विशेष जानकारी दिनेछु र पब्लिक म्यानेजमेन्ट सम्बन्धी पनि विशेष जानकारी रहेको छ यस मोडल सेटमा। ल ढिला नगरी सुरु गरौँ। त्यसभन्दा अगाडि यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। भिडियो सुरु गर्न चाहे। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन कहिले जारी गरिएको हो? तपाईँले धेरै सुन्नुभएको कुरा हो। नेपालमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन कहिले जारी गरिएको हो? 2063 सालमा हो कि 2064 सालमा हो कि 2065 सालमा हो कि 2072 सालमा हो? एकचोटि तपाईँले ट्राई गर्नुपर्नेछ, त्यसपछि चाहिँ मैले आन्सर भन्नेछु, ताकि तपाईँले हेर्ने दर्शकले पनि इफेक्टिभ होस् कि तपाईँले लेख्दाखेरि अझै जान्नुहुन्छ नि त। त्यस कारणले हो हामी यसरी नै अघि बढिरहेका छौँ। नेपालमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन कहिले जारी गरिएको हो? 2063, 64, 65 र 72 हाम्रो अप्सन रहेको छ। तपाईँले आन्सर दिनुभएको होला, एकदमै सही भन्नुभएको छ। 2064 सालमा नेपालमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन जारी गरिएको हो। म प्रश्न नम्बर 2 मा गएँ। नेपालको पहिलो कम्प्युटरको नाम के हो है? यो एकदमै रिपिटेड क्वेसन तथा सोधिरहेको क्वेसन हो। नेपालको पहिलो कम्प्युटरको नाम के हो है? IBM 1401 हो कि ICM 1402 कि MIB 1401 हो कि BMI 1401 हो है? एकचोटि तपाईँ चुज गर्नुपर्नेछ। यो त सजिलै पनि थाहा पाउन सक्नुपर्ने हो। नेपालको पहिलो कम्प्युटरको नाम के हो है? ल 2028 सालमा ल्याइएको थियो होइन, जनगणनाको लागि। ल यसको सही आन्सर के हो त? एकदमै सही भन्नुभएको छ, IBM 1401 है, IBM 1401 है। ल IBM भने चाहिँ इन्टरनेसनल बिजनेस मसिन भनेर कहिलेकाहीँ सोधिन सक्छ है फुल फर्म चाहिँ। तेस्रो नम्बरमा गएँ म। तेजारथ अड्डा किन स्थापना भएको थियो अथवा तेजारथ अड्डाको काम के थियो भनेर पनि सोध्न सक्छ है। यसमा भनेको चाहिँ हाम्रो परराष्ट्र मामिला हेर्नको लागि है, न्यायिक निरूपण गर्नको लागि हो कि कर्मचारीलाई ऋण प्रदान गर्नको लागि हो कि शिक्षा व्यवस्थापन गर्नको लागि हो है। तेजारथ अड्डाको काम के हो अथवा किन स्थापना गरिएको हो भनेर पनि सोध्न सक्छ। ल तपाईँले भन्नु पर्यो, कमेन्ट गर्नु पर्यो, त्यसपछि मैले यसको आन्सर दिनेछु है। ल यसको सही आन्सर के हो त? एकदमै सही भन्नुभएको छ, कर्मचारीलाई ऋण प्रदान गर्नको लागि हाम्रो तेजारथ अड्डा स्थापना गरिएको थियो है। ल म चौथो नम्बरमा गएँ। हेनरी फेयोल्सद्वारा प्रतिपादित सङ्गठनका 14 सिद्धान्तमा तलका मध्ये कुन पर्दैन है? हेनरी फेयोलले चाहिँ फोयल अथवा यसरी भन्न सक्नुहुन्छ, हेनरी फोयलले चाहिँ हाम्रो सङ्गठनका लागि 14वटा सिद्धान्त दिएका थिए। त्यसमा चाहिँ हामीले दिएको मध्ये कुन पर्दैन भनेर हामीलाई सोधेको छ है। कार्य विभाजन पर्दैन कि, समता पर्दैन कि, आदेशको एकात्मकता पर्दैन कि, सूचना तथा सञ्चार प्रविधिको प्रयोग पर्दैन है, हेनरी फोयलको अनुसार है। ल यसको भन्नुहोस् त। ल यसको कमेन्ट गर्नुहोस् है। ल यसको सही आन्सर एकदमै सही भन्नुभएको छ, सूचना तथा सञ्चार प्रविधिको प्रयोग चाहिँ पर्दैन है। अरू चाहिँ कार्य विभाजन, समता, आदेशको एकात्मकता भनेर सबै कुरा पर्छ है। ल म पाँचौँ नम्बरमा गएँ। मानवीय मूल्य मान्यताभित्र पर्ने अन्तर्राष्ट्रिय मूल्य मान्यता अन्तर्गत तल दिएका कुन पर्छ है? मानवीय मूल्य मान्यताभित्र पर्ने अन्तर्राष्ट्रिय मूल्य मान्यता अन्तर्गत तल दिएका कुन पर्छ है? भन्नाले अन्तर्राष्ट्रिय मूल्य मान्यताभित्र हाम्रो जुन मानवीय मूल्य मान्यताहरू हुन्छन् कुन कुन पर्छ भनेर हामीलाई सोधेको छ अथवा कुन पर्छ भनेर सोधेको छ है। विश्व बन्धुत्व पर्छ कि पर्दैन, सहअस्तित्व पर्छ कि पर्दैन, अनाक्रमण पर्छ कि पर्दैन, माथिका सबै हुन् कि है। मानवीय मूल्य मान्यताहरू कुन कुन पर्छ अन्तर्राष्ट्रिय मूल्य मान्यता अन्तर्गत है। ल एकचोटि भन्नुहोस् त। ल एकदमै सही भन्नुभएको छ सबैजनाले। यसको आन्सर भनेको माथिका सबै है, सबै पर्छ नि त होइन। विश्व बन्धुत्व, सहअस्तित्व, अनाक्रमण भनेको सबै कुराहरू मानवीय मूल्य मान्यताभित्र पर्छ र त्यो चाहिँ के रहेछ, अन्तर्राष्ट्रिय मूल्य मान्यता अन्तर्गत पर्ने है। भनेर अन्तर्राष्ट्रिय रूपमा चिनिएको भन्नुहुन्छ भने जे भन्नुहुन्छ है, अन्तर्राष्ट्रिय रूपमा एक्सेप्टेड होइन। ल छैठौँ नम्बरमा गएँ म। विश्वमा आधुनिक रूपमा सार्वजनिक संस्थानको सुरुवात कहिले भएको हो? हेर्नुहोस् त, सार्वजनिक संस्थानको क्वेसनहरू अब स्टार्ट भयो है। विश्वमा आधुनिक रूपमा सार्वजनिक संस्थानको सुरुवात कहिले भएको हो है? 10वटा आउँछ होइन हाम्रो 20 मार्क्सको लागि। ल भन्नुहोस् त, 20औँ शताब्दीबाट हो कि है, 21औँ शताब्दीबाट हो कि 18औँ शताब्दीबाट हो कि 16औँ शताब्दीबाट हो है? एकचोटि भन्नुहोस् त, नेपालमा आधुनिक रूपमा सार्वजनिक संस्थानको सुरुवात कहिले भएको हो विश्वमा नै है? ल।
यसको सही आन्सर के हो त? एकदमै सही भन्नुभएको छ, 20औं शताब्दी है। 20औं शताब्दीमा सार्वजनिक संस्थानको सुरुवात भएको थियो है। ल म सातौं नम्बर प्रश्नमा गएँ। विश्वमा आर्थिक मन्दी कहिले भएको थियो है? विश्वमा आर्थिक मन्दी कहिले भएको थियो है? ल भन्नुहोस् त, कुन बेला चाहिँ आर्थिक मन्दी भएको हो यो डेटहरूमध्ये है? सन् 1918मा भएको कि, सन् 1930मा भएको कि, सन् 1939मा भएको कि, सन् 1945मा भएको हो है? नेपालमा सरी विश्वमा आर्थिक मन्दी कहिले भएको थियो भनेर हामीलाई सोधिएको छ है। ल एकचोटि तपाईँले कमेन्ट गर्नुहोस् त। ल यसको सही आन्सर एकदमै सही भन्नुभएको छ, सन् 1930मा भएको है। सन् 1930मा भएको हो है। ल म आठौँ नम्बर प्रश्नमा जानु अगाडि तपाईँले के भन्ने भन्नुहुन्छ भने तपाईँलाई नै सहयोग गर्नको लागि यसभन्दा अगाडिको मोडल सेट पनि रहेको छ र तपाईँको धेरै जसो कुराहरू चाहिँ, धेरै जसो क्वेसनहरू चाहिँ यो खरिदार जस्तै सेम सेम नै हुन्छ लगभग होइन, यो सार्वजनिक संस्थान बाहेक मात्रै है। त्यो चाहिँ मैले खरिदारको मोडल सेट बनाएको छु, सो त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, लास्टमा म राखिदिन्छु पनि है। त्यो प्लेलिस्ट नै हेर्नुभयो भने 7-8वटा भन्दा नि 14-15वटा नै मैले भिडियो बनाइदिएको छु है, ताकि त्यो भिडियो हेर्दा पनि सजिलो हुन्छ जस्तो लाग्छ। ल प्रश्नतिर लागौँ हामी। आठौँ नम्बरमा के छ त हाम्रो? सातौँ पञ्चवर्षीय योजनाको अन्त्यसम्म सरकारको पूर्ण वा आंशिक स्वामित्वमा भएका सार्वजनिक संस्थानको सङ्ख्या कति पुगेको थियो है? सातौँ पञ्चवर्षीय योजनाको अन्त्यसम्म, हाम्रो अहिले त 16औँ पञ्चवर्षीय योजना हो होइन, भनेपछि सातौँ पञ्चवर्षीय योजनाको अन्त्यसम्म सरकारको पूर्ण वा आंशिक स्वामित्वमा भएका सार्वजनिक संस्थानको सङ्ख्या कति पुगेको थियो भनेर हामीलाई सोधेको छ है। मैले अप्सनहरू पढ्न चाहेँ, 60वटा हो कि, 61वटा हो कि, 62वटा हो कि हाम्रो 45वटा है। ल एकचोटि कमेन्ट गर्नुहोस् त तपाईँले। ल बिग्रिँदा नि केही हुन्न है, कमेन्ट बिग्रिँदा नि केही हुन्न, तपाईँको कमेन्ट मिल्यो भने चाहिँ मैले तपाईँलाई हार्ट लाइक दिनेछु है। ल ल भन्नुहोस् त, एकदमै सही भन्नुभएको छ धेरैजनाले, 62वटा है। 62वटा चाहिँ सातौँ पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा हाम्रो आंशिक रूपमा पनि हुनसक्छ अथवा पूर्ण रूपमा पनि सार्वजनिक संस्थानको रूपमा घोषित भइसकेका थिए अथवा भन्न लायक थिए भनौँ न होइन। 9 नम्बरमा जाऊँ हामी। कानुनी रूपमा अस्तित्वमा रहेका तर कुनै पनि व्यावसायिक कारोबार नगरेका सार्वजनिक संस्थान कतिवटा रहेका छन्? हेर्नुहोस् त, कानुनी रूपमा अस्तित्वमा छन् तर उनीहरूले चाहिँ कारोबार नै गर्दैनन् है। भनेपछि व्यावसायिक कारोबार नगरेका सार्वजनिक संस्थान कतिवटा रहेका छन्? 8वटा हो कि, 7वटा हो कि, 6वटा हो कि हाम्रो 5वटा है, 5वटा हो कि, 6वटा हो कि, 7वटा हो कि 8वटा? ल भन्नुहोस् त। कानुनी अस्तित्वमा छन् तर उनीहरूले चाहिँ व्यावसायिक कारोबार गर्दै गर्दैनन् है। ल भन्नुहोस् त, यसको सही आन्सर के हो त हाम्रो? 6वटा है। 6वटा हाम्रो सार्वजनिक संस्थान छन् जसले चाहिँ हाम्रो व्यावसायिक कारोबार नगर्ने तर अस्तित्वमा चाहिँ छन् है। ल 10 नम्बरमा भन्ने है मैले, नेपालमा स्थापना भएका संस्थानले कार्य सञ्चालन तथा व्यवस्थापनका लागि देखाएको कुन व्यवस्था गरेको छ है? नेपालमा स्थापना भएका संस्थानले कार्य सञ्चालन तथा व्यवस्थापनका लागि देखाएको मध्ये कुनको व्यवस्था गरेको छ है? जस्तै कानुनी, जस्तै हाम्रो संस्थानहरू हुन्छ नि, संस्थानहरूले कार्य सञ्चालन गर्नको लागि अथवा व्यवस्थापन गर्नको लागि हाम्रो कुन नियम बनाउँछ कि नियमावली बनाउँछ कि ऐन बनाउँछ के बनाउँछ भनेर सोधेको है। के अनुसार चाहिँ हाम्रो कार्य सञ्चालन गर्छ संस्थानहरूले भनेको है। मैले सरल बनाउन चाहेँ, प्रबन्ध पत्रको अनुसार कार्य सञ्चालन गर्छन् कि संस्थानहरूले है, नियमावली अनुसार उनीहरूले व्यवस्थापन तथा सञ्चालन गर्ने गर्छन् कि विनियमावली अनुसार कि माथिका सबै कुराहरू चाहिँ युज गर्छन् कार्य सञ्चालन तथा व्यवस्थापन गर्नका लागि भनेको है। ल भन्नुहोस् त। ल एकदमै सही भन्नुभएको छ, तपाईँहरू धेरैले थाहा पाइसक्नुभयो होला। माथिका सबै प्रबन्ध पत्र, नियमावली तथा विनियमावली सबै प्रयोग गर्छ है। ल म 11 नम्बरमा गएँ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा सार्वजनिक संस्थानहरू कतिवटा रहेका छन् है? आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा सार्वजनिक संस्थानहरू कतिवटा रहेका छन् भनेर हामीलाई क्वेसन गरेको छ र हाम्रो अप्सनमा के के रहेको छ? 42, 43, 44 र हाम्रो 45 रहेको छ है। ल एकचोटि तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ, त्यसपछि मैले यसको राइट आन्सर भन्नेछु है। यो भिडियोमा सक्नुहुन्छ भने 100वटा कमेन्ट हुनु पर्यो है। ल अर्को पार्टको लागि 100वटा कमेन्ट हेरौँ है। ल तपाईँले सेयर गर्न सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला फेसबुकतिर है। ल मैले यसको आन्सर भन्न चाहेँ, यसको सही आन्सर के हो त हाम्रो? 45वटा है। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा सार्वजनिक संस्थानहरू कतिवटा रहेका छन् त? 45वटा है। ल म 12 नम्बरमा गएँ। नेपालको सार्वजनिक संस्थानको सञ्चालक समितिमा कतिजना सदस्य रहने व्यवस्था छ है? नेपालको सार्वजनिक संस्थानको सञ्चालक समितिमा है, सञ्चालक समितिमा कतिजना सदस्य रहने व्यवस्था छ भनेर सोधेको छ हामीलाई। 7 जना हो कि 9 जना हो कि 11 जना हो कि ऐन अनुसार फरक फरक है। सम्बन्धित सार्वजनिक संस्थान है, सार्वजनिक संस्थानहरू त कति धेरै छन् नि होइन। सो सबैको ऐन अनुसार चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट गरेको छ कि है, अथवा ऐनले नै डिफ्रेन्ट छैन कि है, कस्तो छ भनेर भनेको है। सञ्चालक समितिमा है, सञ्चालक समितिमा कतिजना सदस्य रहने व्यवस्था छ कि सबैको एउटै छ कि होइन, कस्तो छ भनेर सोधेको है। ल, यसको राइट एन्सर चाहिँ तपाईँले सजिलै थाहा पाउन सक्नुहुन्छ। ल, यसको सही एन्सर मैले भने, यसको सही एन्सर भनेको ऐन अनुसार फरक फरक है। हेर्नुहोस् त, सबै सार्वजनिक संस्थानको एउटै यति यति नै सञ्चालक समिति हुन्छ भनेर भनेको छैन है। ऐन अनुसार, हरेकको ऐन अनुसार, जस्तै नेपाल राष्ट्र ब्याङ्कको ऐन छुट्टै छ होइन, हाम्रो विद्युत प्राधिकरणको ऐन छुट्टा छुट्टै छ है। सञ्चालक समितिमा आफूले आफूलाई चाहिएको अनुसार सञ्चालक समितिको सङ्ख्या राख्छन् है। ल, 13 नम्बरमा गएँ म। नगदी रसिद महालेखा परीक्षाको कार्यालयको फारम नम्बर कतिमा पर्दछ है। नगदी रसिद भन्ने छ हाम्रो महालेखा परीक्षकको फारम नम्बर कति हो है। महालेखा परीक्षकको कार्यालयको फारम नम्बर कतिमा पर्दछ भनेर हामीलाई सोधेको छ। नगदी रसिद है, यो चाहिँ महालेखा परीक्षकको फारम नम्बर कतिमा पर्दछ भनेर हामीलाई सोधेको छ। मलेप फारम नम्बर 102 हो कि, मलेप फारम नम्बर 103 हो कि, मलेप फारम नम्बर 104 हो कि, मलेप फारम नम्बर 105 हो है। तपाईँलाई चाहिँ जिन्सीमा पनि पढ्नु भएको थियो होला मलेप होइन, मलेप फारम नम्बरहरू। सो त्यस्तै चाहिँ एउटा फारम नम्बर हो है, नगदी रसिद भन्ने महालेखा फारम नम्बर मध्ये कुन नम्बरमा पर्छ भनेर सोधेको है। ल, यसको सही एन्सर भनौँ त म। ल, एकदमै सही भन्नुभएको छ, मलेप फारम नम्बर 103 नम्बरमा पर्दछ है। कतिमा पर्दछ त? मलेप अथवा महालेखा परीक्षक फारम नम्बर 103 नम्बरमा पर्दछ है। ल, 14 नम्बरमा गएँ म। नेपालको केन्द्रीय बैङ्क कुन हो? यो त तपाईँले झुक्किनुहुन्न होला जस्तो लाग्छ। नेपालको केन्द्रीय बैङ्क कुन हो? नेपाल ब्याङ्क लिमिटेड हो कि, नेपाल राष्ट्र ब्याङ्क हो कि, राष्ट्रिय वाणिज्य बैङ्क हो कि, कृषि विकास बैङ्क लिमिटेड है। मैले यसमा सबै सरकारी बैङ्क नै राखिदिएको छु है। ल, नेपालको केन्द्रीय बैङ्क कुन हो है? तपाईँले झुक्किनुहुन्न होला, सबैले थाहा पाउनु भएको नेपाल राष्ट्र ब्याङ्क होइन। ब्याङ्कको पनि ब्याङ्क भनेर चिन्छौँ होइन। ल, 15 नम्बरमा गएँ म। सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली अथवा पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टम भनेर भनेको छ, सिस्टम लेखिएन छ है। PAMS है त, पाम्स भनेर पनि चिन्छौँ है। यो चाहिँ सेकेन्ड पेपर अथवा पछि पनि रिटर्न पेपरमा नि एकदमै चाहिने विषय हो है। सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली है, पब्लिक एसेट्स म्यानेजमेन्ट है, एसेट्स होइन, एसेट्स हुनुपर्ने, एसेट्स भएछ, एसेट्स है, सम्पत्ति हो नि त होइन। एसेट्स म्यानेजमेन्ट सिस्टम कहिलेदेखि लागू भएको हो है भनेपछि पाम्स कहिलेदेखि लागू भएको हो भन्दा पनि हुन्छ है। आर्थिक वर्ष 2077-78, आर्थिक वर्ष 2074-75, आर्थिक वर्ष 2075-76 र आर्थिक वर्ष 2076-77 कहिले लागू भएको भन्नुहोस् त। ल, कमेन्ट गर्नुहोस्, ट्राई गर्नुहोस्। ल, यसको सही एन्सर, ल मैले भने है त, यसको सही एन्सर के हो त हाम्रो? आर्थिक वर्ष 2077-78बाट लागू भएको हो। ल, तपाईँलाई मैले एक्स्ट्रा चाहिँ क्वेसन राखिदिएको छु, किनभने तपाईँलाई प्र्याक्टिस जति धेरै भयो त्यति राम्रो हुन्छ भनेर। नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको थियो? ल भन्नुहोस् त, नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको थियो? 2046 फागुन 15 गते हो कि, 2042 भदौ 1 गते हो कि, 2042 माघ 17 गते हो कि, 2059 जेठ 21 गते हो है। ल, यसको राइट एन्सर दिनेलाई चाहिँ मैले पिन गर्नेछु है। उहाँको कमेन्टलाई चाहिँ सबभन्दा फर्स्ट है, फेरि पछि पछि भएको भन्दा नि सबभन्दा फर्स्ट जसले यसको राइट एन्सर दिनुहुन्छ उहाँको कमेन्ट मैले पिन गरिदिनेछु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। सपोर्ट गर्नुभएको छ त्यसको लागि धेरै खुसी भएको छु म पनि। यस्तै अन्य मोडल सेट चाहिन्छ कि अथवा टपिक वाइज चाहिन्छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। सो यति भन्दै भिडियोलाई विश्राम दिन चाहेँ। So thank you so much for watching this video, thank you, र सब्सक्राइब गरिदिनु होला जाँदा जाँदै। Thank you.